पवित्र जीवन जिउन मैले परमेश्वरको स्तर अनुसारको जीवन जिउने प्रण गर्नुपर्छ। जीवनमा चाहिँ हामीले पवित्र जीवन जिउनु छ भने हामीले चाहिँ कसको सल्लाह सुनेर जीवन जिउने? संसारका मानिसहरू हेरेर त्यसले धन कमाइसक्यो, त्यसले यस्तो गरिसक्यो, त्यसले स्वास्नी ल्याइसक्यो, त्यसले कान्छी ल्याइसक्यो, म त्यो जस्तै गर्छु भनेर त्यो अनुसार जिउने खोज्ने कि परमेश्वरको वचनले के भन्छ त्यो अनुसार जिउने हामीले आफैलाई सम्झाउनुपर्छ। हामीले पहिले योजना बनाउनुपर्छ, अरूले जेसुकै गरून् म चाहिँ परमेश्वरको इच्छा अनुसारको जीवन जिउँछु, परमेश्वरले तोकेको स्तर अनुसारको जीवन जिउँछु भनेर पहिला हामीले निर्णय गर्न सिक्नुपर्छ है। भजन सङ्ग्रह 119:9 भन्छ, युवाहरूले आफ्नो जीवनमा कसरी पवित्र राख्न सक्छन्? युवाहरूले भनेको छन् यहाँ, तर हामी बुढाबुढीहरूले पनि हो है। अब त म पनि बुढै जस्तो लाग्न थालेको छ, म 40 उमेर के अरे 40 वर्ष पुगेँ। त्यसकारण हामी बुढाबुढीहरूले पनि है आफ्नो जीवन कसरी शुद्ध राख्न सक्छ, पवित्र राख्न सक्छ, तपाईंका आज्ञाहरू मानेर नै हो। परमेश्वरको वचनले के भन्छ त्यो कुरो मानेर नै हामीले हाम्रो जीवन पवित्र राख्न सक्छौँ। त्यसैले हाम्रो जीवनमा केही घटनाहरू आइपर्नुभन्दा अगाडि, कसैसँग लभ पर्नुभन्दा अगाडि, केही काम गर्नुभन्दा अगाडि, कसैसँग ठाकठुक पर्नुभन्दा अगाडि पहिले तपाईँले सोच्नुपर्छ, म चाहिँ कस्तो खालको जीवन जिउँछु। हामीले त्यो टुङ्गो लगाउन सिक्नुपर्छ। हामीले के को आधारमा निर्णयहरू गर्छौँ? भोलि पर्सि ट्याक्स फाइल गर्ने बेलामा ओहो यति अलिकति अलिकति सानो ढाँट दिएपछि त त्यहाँ त 2-3 हजार अलिकति बढी आउँदो रहेछ भनेर त्यहाँ चाहिँ तपाईँले सानो कुरोमा ढाँट्नुभयो भने तपाईँको सार्वजनिक शक्ति अलिकति गुम्छ। तर अर्कोतिर यो त आउँछ जान्छ, तर म मेरो इमान्दारिता चाहिँ मेरो ठुलो सम्पत्ति हो भनेर तपाईँले जे कुरो ठिक हो त्यो गरेर छान्नुभयो भने तपाईँ मानिसहरूसँग उभिँदा हिँड्दाखेरि एउटा एक किसिमको तागत आउँछ। छोराछोरीहरूलाई सिकाउँदा एक किसिमको तपाईँको तागत हुन्छ है। त्यसैले हामीले चाहिँ परमेश्वरको स्तर अनुसारको जीवन जिउन सिक्नुपर्छ, परमेश्वरको कुरोहरूलाई प्राथमिकता दिन सिक्नुपर्छ। अनि विशेष गरेर एउटा चाहिँ हामीले अमेरिकामा आएपछि अहिले तपाईँहरू युवाहरू हुनुहुन्छ, तपाईँहरू युवती हुनुहुन्छ, यहाँ चाहिँ यौन सम्बन्ध राख्ने कुरामा, विवाहभन्दा अगाडि पनि केटाकेटी लसपस गर्ने कुरामा चाहिँ एकदम खुल्ला किसिमको चाहिँ एउटा स्वतन्त्र किसिमको वातावरण छ। तपाईँहरूको लागि म अलिकति भन्न चाहन्छु। कतिचोटि हामीले के भन्छ भने स्कुलहरूतिर गयो भने उनीहरूले थुप्रै कुरोहरू सिकाउँछ, ए यस्तो गर्नु, यस्तरी चाहिँ सेफ हुन्छ, त्यस्तो किसिमका सल्लाहहरू दिन्छ। अनि कहिलेकाहीँ हामीलाई हो कि क्या हो जस्तो पनि लाग्न सक्छ। तर यहाँ सुन्नुहोस्, त्यो कुरो चाहिँ परमेश्वरले बनाउनु भएको हो। परमेश्वरले बनाएर एउटा विवाह गरेको पुरुष र महिलाको लागि उनीहरूलाई सँगै राखिराख्नलाई दिएको परमेश्वरको उपहार हो। जब तपाईँले त्यसलाई बाहिर दुरुपयोग गर्नुहुन्छ, तपाईँले त्यसलाई चाहिँ नि बाहिर गएर प्रयोग गर्नुहुन्छ, त्यतिखेर त्यसले तपाईँलाई पोल्छ। त्यो कुरो परमेश्वरले बनाएकोले हामीलाई भन्दा परमेश्वरलाई बढी थाहा छ। अनि उहाँलाई थाहा छ यो कुरो चाहिँ विवाहको सीमाभित्र प्रयोग गर्यो भने यसले सबै परिवारलाई न्यानो बनाउँछ, तर त्योभन्दा बाहिर प्रयोग गर्यो भने यसले सबैलाई नराम्रो गरेर बिगार्छ। त्यसैले तपाईँहरूले समाजको सल्लाह नसुन्नुहोला, तपाईँको शरीरले भनेको कुरो पनि नसुन्नु है। पहिले योजना बनाउनु। तपाईँहरूले चाहिँ नि, के अरे अब हाई स्कुल पढेपछि तपाईँले बोयफ्रेन्ड गर्लफ्रेन्ड भेटाउनु भयो भने तपाईँले पहिले योजना बनाउनु, म मेरो केटासँग चाहिँ म चर्चमा भेट्छु, बुवा आमा भएको ठाउँमा भेट्छु भनेर योजना बनाएर सिक्नु। त्यसलाई चाहिँ हामी प्लान भन्छौँ, योजना बनाएर जिउन सिक्नु है। तर होइन, तपाईँले योजना बनाउनु भएन, अब त मन परिहाल्यो, अब त म जहाँ पनि भेट्न सक्छु, जहाँ पनि जान सक्छु भन्नु हुँदैन है। तपाईँले चाहिँ म अझै पनि बन्द कोठामा एक्लै भेट्दिनँ, म गाडीमा त्यो केटासँग एक्लै चढ्दिनँ, के अरे म चाहिँ नि पार्कहरूमा एक्लै घुम्न जाँदिनँ भनेर तपाईँले पहिले योजना बनाउनु भयो भने त्यसलाई चाहिँ प्लान भनिन्छ। तर अब मन परिहाल्यो, त्यसले जे जे भने पनि सबै मान्छु भन्यो भने त्यसलाई चाहिँ ग्ल्यान अनुसार जिउने भन्छ। जब तपाईँले एउटा केटा र एउटा केटी एक्लै कोठामा भेट्यो भने तपाईँको शरीरमा कस्तो कस्तो काउकुती जस्तो लागे जस्तो हुन्छ, अनि त्यसले तपाईँलाई नराम्रो कुरोहरूतिर गर्नतिर पनि डोराउँछ। त्यस कारण हामीले त्यसो गर्नु हुँदैन। जीवनमा के हामीले प्लान अनुसार जिउन मिल्छ, कि हामीले ज्ञान अनुसार जिउन मिल्छ? अनि त्यो केटाकेटीको लागि मात्र होइन, हामी ठुलोहरूको लागि पनि लागु हुन्छ। तपाईँले चाहिँ नि 3 महिना अगाडि सोच्ने, यसपालि ट्याक्स फाइल गर्ने दिन आउँछ, त्यतिखेर चाहिँ म चाहिँ त्यो अलिकति 2-4 रुपियाँको लोभ नगरिकन म चाहिँ जे ठिक हो त्यो इमान्दारी तरिकाले भर्छु भन्नु भन्ने नि, त्यो चाहिँ प्लान अनुसार योजना बनाएको। तर अब चाहिँ यहाँ र्याल आयो, अलिकति ढाँट दिन्छु भन्नुभयो भने त्यो चाहिँ ज्ञान अनुसार जिएको है। त्यस कारणले पहिले हामीले कस्तो जीवन जिउने योजना बनाउन सिक्नुपर्छ। ठिक छ? ठिक छ नि है। त्यस कारणले पहिलो कुरो तपाईँ र मैले पवित्र जीवन जिउनु छ भने हामीले परमेश्वरको स्तर अनुसारको जीवन जिउन छान्नुपर्छ। कसको स्तर अनुसारको? अलिकति राम्ररी भनिदिनुहोस् त, कसको स्तर अनुसारको? यस, परमेश्वरको स्तर अनुसारको जीवन जिउन छान्नुपर्छ। मैले साथीले भनेको कुरो सुन्दिनँ, म अरूले गरेको कुरो हेर्दिनँ, तर म चाहिँ परमेश्वरले भनेको कुरो सुन्छु र उहाँको स्तर अनुसारको जीवन जिउँछु भनेर छान्नु चाहिँ हामीले सिक्नुपर्छ। दोस्रो कुरो तपाईँले मेरो पछि पछि भन्नुहोस्, पवित्र जीवन जिउन मैले मेरो सोचाइलाई ठिक तरिकाले व्यवस्थापन गर्नुपर्छ।